भएको छ घर जानै पर्छ म फर्की, भनेका छन् बाउ आमाले रित्तै नफर्की। ए गिटी गिटी भइछन् आमा बाँच्ने हो कि मर्ने हो, आफै जान बहिनीले कसो गर्ने हो।
हे भने जस्तो घर भए आउने जाने गर्थे म, माइतीले पिर नमान्ने भए पहिल्यै मर्थे म।
ए खै कसरी थमाम्ला म कोल्टिएको घामलाई, क्यारी भनम आइन बहिनी बाबा आमालाई। हे का बिहानै हतार हतार घरको धन्दा गरेर आए बहिनी लिनलाई आँधी तरेर।
हे दर्शन दाजु पाल्नुभयो यो झोपडी बासैमा, किन दुःख पाउन पर्थ्यो बर्खा मासैमा।
हे भाग्यमानी हुनु बहिनी तिमलाई झल्को लाउन र, सबैलाई तिज आउँदाखेरि हामीलाई आउन र।
हे आमाले नि भन्नुहुन्थ्यो फोन गरेर आनानी, आज भोलि मन लाउँदैन माइत जान नि।
ए तिमलाई लिन आउँदा पनि तिजको बेला पारेर, किन बोल्छौ बहिनी तिमी मनै मारेर।
ए माइत गए माइतीलाई पिर घर बसे घरकालाई, बिस्तारै बोझ हुँदै गएको भए भर्कालाई।
ए भाग्यमानी बहिनीको घर भने जस्तो भइन र, बाउ आमाको मुख देख्न मन लागेको छैन र।
हे दुखै दिन जन्मे जस्तो भयो छोरी जाबाले, कसरी मन बुझाउँदा हुन आमा बाबाले।
ए लथालिङ्गै भएको छ घर जानै पर्छ म फर्की, भनेका छन् बाउ आमाले रित्तै नफर्की।
हे ठुल दिदीको घर बिग्रियो, माइलीलाई नि दुःखै छ, यति बुझ कान्छीको नि कर्म रुखै छ।
हे बाउ आमालाई पुग्ने पीर पर्यो बाँचुन्जेलीलाई, कहिल्यै सुख भएन मेरा चेलीलाई।
ए मनलाई नलाई हाँस्न पर्छ, दुखी हुन पाउँदिन, हे बुहारी हुँ पिर पर्दा नि रुन पाउँदिन।
हे ससुराले बोले कि त जहिले बोले रिसार, हिन बहिनी फर्कौली नि दुःख बिसार।
ए घरको पीडा सुनम भने पिर मनाउला दाजैले, आजकल मुखमै हेरी सिन्न स्वामी राजैले।
हे बोली वचन आनी बानी राम्रै थियो छनलाई, के कुराले दुखायौ र ज्वाइँको मनलाई।
ए उनको मन दुख्ला भनी रुखो वचन लाउँदिन, केमा चित्त बुझ्दैन खै मेसै पाउँदिन।
ए सधैँ तिमलाई पिरै पिर, सधैँ तिमलाई डरै डर, दिदीले झैँ नबिगारे बहिनी तिमीले घर।
हे आज भेटमा जे जे भने अब भन्ने छैन म, यति बुझ माइतीलाई बोझ बन्ने छैन म।
हे सधैँ तिजमा घर सुन्ने छ यति मन रुँदैन, चेली बेटी माइतीलाई भारी हुँदैन।
हे कहिले के दोष कहिले के दोष सकी छैन घर खान, के खुसीले आम त दाजै त्यसको दरखाना।
ए गिटी गिटी भइछन् आमा बाँच्ने हो कि मर्ने हो, आफै जान बहिनीले कसो गर्ने हो।
हे भने जस्तो घर भए आउने जाने गर्थे म, माइतीले पिर नमान्ने भए पहिल्यै मर्थे म।
हे देखाउनलाई तिमलाई माया नभए नि छ भन, बाबा आमा हुँदासम्म जान्न नभन।
हे म आफैलाई गाह्रो भछ जान्न भन्दाखेरि म गएँ भने नफर्के नि हुन्छ फेरि म।
हे तिम्रै पाइलो पर्खिरहेछ जन्मिएको आँगन, ज्वाइँको चित्त बुझाएर बिदा मागन।
आफ्नो जीवन आफै धराप पारे जानी जानी म, धेरै फरक पाछु ज्वाइँको आनी बानीमा।
खै कसरी थमाम्ला म कोल्टिएको घामलाई, क्यारी भनम आइन बहिनी बाबा आमालाई।
एक मुठी सास घिटी घिटी तडपिएको आत्मा छ, मेरो हालत देख्यौ बाँकी तिम्रै हातमा छ।
हे सबका चेली बेटी आउँछन् भर्छन् पानी पँधेरो, घाम लागे नि मेरो घर सधैँ अँधेरो।